मेरो नमस्कार छ। आज 27 दिसम्बर 1797मा जन्मेका गालिब साहब, जसको कि यौमे पैदाइशको मुबारक मौकामा हामीहरू सबै उपस्थित भएका छौँ यहाँ। उहाँको विषयमा डाक्टर बस्तीले जति भन्नुभयो, इम्तियाज वफा साहबले जति भन्नुभयो, मोबिन साहबले जति भन्नुभयो, उहाँ के अरे महमुद साहबले जति भन्नुभयो, त्यसमा मेरो थप्ने कुरा केही पनि छैन। उहाँले सबै कुरा भनिसक्नु भएको छ। अब मेरो त अब के छ भने उहाँले जति त्यो फलसफाको कुरा गर्नुभयो मोबिन साहबले, उहाँको शायरीमा जुन फलसफा छ, जीवनको फलसफा छ, जुन दर्शन छ, जीवन दर्शन छ, त्यसको विषयमा उहाँ मोबिन साहबले कुरा निकाल्नुभयो। डाक्टर साहबले पनि सूक्ष्मतम कुरा लेख्नु भएको छ भन्नुभयो उहाँले। तर उहाँले एउटा शब्दमा कन्जुसी गर्नुभयो, सूक्ष्मतम भए पनि गहनतम छ भन्ने कुरा उहाँले डाक्टर साहबले त्यो गहनतम कुरा जुन गालिब साहबले भनेर जानुभएको छ, उहाँ त उहाँको 100 वर्ष अगाडि, 200 वर्ष अगाडि मिर्तकी मिर पनि हुनुभएको थियो। मिर्तकी मिरले पनि गजल लेख्नु भएको थियो। गजलमा को गालिब साहबको उस्ताद जो हुनुहुन्थ्यो त्यो त हुनुहुन्थ्यो नै, तर जकलाई पनि उहाँको समकक्षी भनेर हामीले समवयस्की भनेर हामीले चिन्छौँ। मोहम्मद के अरे हाम्रो जफर साहब जुन छ, बहादुर शाह जफरको दरबारमा 1950मा उहाँ दरबारी कविको रूपमा पनि गालिब साहब बस्नुभयो,
उहाँका उस्ताद पनि हुनुहुन्थ्यो।
उहाँको उस्ताद पनि हुनुहुन्थ्यो। तर गालिब साहबको विषयमा जे जति कुरा भनियो, कुनै कुनै किताबमा केसम्म लेख्न भ्याएका छन् भने गालिब साहबका पुर्खाहरूले अङ्ग्रेज सरकारबाट वजिफा पाउँथ्यो भनेर लेख्नु भएको छ। त्यो कुरा चाहिँ मलाई स्वीकार्य किन छैन भने गालिब साहब खुद्दार व्यक्तित्वको धनी हुनुहुन्थ्यो। उहाँले आफ्नो देशमा कुनै विदेशीले राज्य गरेको पक्कै पनि मन पराउनु भएको होइन होला भन्ने मेरो विचार छ। र उहाँको पुर्खाहरूले त 1797मा त उहाँ जन्मुनुभयो, गालिब साहब जन्मुनुभयो। 1850मा उहाँ दरबारी कवि बन्नुभयो बहादुर शाह जफरकोमा। त कहिले 1857मा त गदर भइहाल्यो नि। त्यो गदर जसलाई म्युटिनी भन्छन् अङ्ग्रेजीमा, त्यो गदर भएको होइन। उनीहरूले त स्वतन्त्रता सङ्ग्राम भन्छन् नि, जसले चाहिँ विद्रोह गरे उनीहरूले त स्वतन्त्रता सङ्ग्राम भन्छन्, तर अङ्ग्रेजहरूले त्यसलाई गदर भने, म्युटिनी भने, त्यो अर्कै कुरा हो। अब कुरा यो भाइले अहिले धेरै मिठो कुरा गर्नुभयो अघि, मैले उहाँकै समर्थनमा एउटा शेर भन्ने अनुमति चाहन्छु। बस्छन् नजरमा हरदम जो मेरो अल्झिएर, बस्छन् नजरमा हरदम जो मेरो अल्झिएर, कसको भनेर सोध्छन् तस्बिर मेरो लिएर,
वाह।
कसको भनेर सोध्छन् तस्बिर मेरो लिएर। अनि पैताला मेरो पोल्यो कतै आगो त थिएन, पैताला मेरो पोल्यो कतै आगो त थिएन, अजान बनेर सोध्छन् कलेजो कुल्चिएर, अजान बनेर सोध्छन् कलेजो कुल्चिएर, बस्छन् नजरमा हरदम जो मेरो अल्झिएर, कसको भनेर सोध्छन् तस्बिर मेरो लिएर।
आहा, क्या बात। आहा, क्या बात।
मेरो जिकिर चलेमा नचिने जस्तो गर्छन्, मेरो जिकिर चलेमा नचिने जस्तो गर्छन्, लिहाले पनि नाउँमा, लिहाले पनि नाउँ लाजले निहुरिएर बस्छन् नजरमा हरदम जुन मेरो अल्झिएर, कसको भनेर सोध्छन् तस्बिर मेरो लिएर। अब सौ सौ अदाएं उनकी दिलकश हरेक फिर,
हाँ।
सौ सौ अदाएं उनकी दिलकश हरेक फिर, सबको संभालते में हाय चोट खा गए, सबको संभालते में हाय चोट खा गए, पड़ गए हैं पेशो पश में उनसे कहें तो क्या, पड़ गए हैं पश्तो पश में उनसे कहें तो क्या, दिल उन पे आ गया है कि वो दिल में आ गए।
हाय हाय। क्या बात।
वाह वाह
अब गालिब साहबको विषयमा धेरैले भनिसक्नु भएको छ। गालिब साहबले 13 वर्षको उमेरमा मिर्जा इलाही बसको छोरीसँग बिहा गर्नुभयो। उनको आफ्नो सन्तान थिएन, आफ्नो जेठी सासूको कि आफ्नो सालीको सन्तानलाई पाल्नुभयो उहाँले। उहाँको प्रेमिकाको पनि अकालमा मृत्यु भयो भन्ने कुरा हामीले अघि सुनिसक्यौँ। अरे गालिब साहब भनेको गालिब साहब नै हुन्। उनको जस्तो शायरी हामी नेपालीहरूले कहाँ गर्न सकेका छौँ र? मलाई कस्तो लाग्छ भने हामीले गजल त लेख्छौँ, तर गजलमा हुने पेचो खम, नाजुक खयाली, नाजुक मिजाजी हाम्रो गजलमा कहाँ आएको छ र?
आहा।
चाहिन्छ माथि दिमाग चाहिन्छ भनेकोमा किडनी चाहिन्छ भन्थ्यो। किडनी त यहाँ हुन्छ नि, होइन? किडनी चाहिन्छ भन्थ्यो अरे। ममा त्यो किडनी नभएर हो कि मैले बुझ्न सकेको छैन। तर आज यहाँहरू सबैले अघि डाक्टर साहबले सबैलाई धन्यवाद दिनुभयो, ओलम्पिया कलेजको व्यवस्थापनलाई धन्यवाद दिनुभयो, यो हाम्रो भिडियो खिच्ने भाइलाई धन्यवाद दिनुभयो, हाम्रो खाजाको बन्दोबस्त गर्ने डाक्टर के अरे उषा आमातेजीलाई धन्यवाद दिनुभयो, उहाँलाई धन्यवाद दिनुभयो, सबलाई जो टेक्निसियनलाई धन्यवाद दिनुभयो।
उषा उषा उषा।
तर त म सबै तपाईँहरूको समुपस्थितिलाई धन्यवाद दिन्छु। तपाईँहरू नभएको भए गालिबलाई कसरी सम्झिन्थ्यौँ हामीले? गालिबलाई सम्झनलाई यो मुबारक मौकामा तपाईँहरू सबको उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन्छु। र
कुछ गजल तो नहीं सुन पाए हम लोग आपकी, कुछ गजल भी तो सुन।
क्या गजल सुनाए?
कुछ तो इस मौके में कुछ तो सुखनवर है आप।
नहीं नहीं नहीं, अब इतने इतने मधुर स्वर के धनी लोगों ने आपके सामने गजल गा के सुनाया, इस फटे बांस की आवाज में क्या सुनेंगे गजल? लेकिन एक नज्म सुनाऊंगा मैं आपको।
ये ठीक।
इरशाद।
मैंने तो चाहा था कि पट जाए बीच का गड़ा,
आहा।
पट जाए।
पट जाए बीच का गड़ा। मैंने तो चाहा था कि पट जाए बीच का गड़ा, तुमने और भी मगर बात को दिया बढ़ा, बढ़ा दिलों का फासला।
आहा, क्या वाह।
हाँ, बढ़ा दिलों का फासला।
हाँ,
मैंने तो चाहा था कि पट जाए बीच का गड़ा, तुमने और भी मगर बात को दिया बढ़ा, बढ़ा दिलों का फासला। अरे जमी का चांद देखकर दिल मेरा ललक गया, जमी का चांद देखकर दिल मेरा ललक गया, मस्त सिमतें हो उठी झूम वो फलक गया,
आहा, क्या बात, क्या बात, क्या बात।
वाह वाह।
मस्त सिमतें हो उठी झूम वो फलक गया, मैंने भी मूंद कर पलक चाहा कि हुस्न पी चलूं,
आहा, वाह।
वाह वाह। मैंने भी
मैंने भी मूंद कर पलक चाहा कि हुस्न पी चलूं, होठ तक पहुंच मगर जाम वो छलक गया।
आहा, वाह।
तो बिन पिए ही बावला प्यार का वो काफिला, मंजिल में यूं ही छोड़कर नई डगर निकल चला।
आहा।
मैंने तो चाहा था कि पट जाए बीच का गढ़ा, तुमने और भी मगर बात को दिया बढ़ा, बढ़ा दिलों का फासला।
आहा।
हुस्न इश्क के बगैर कब कहो जमी रही,
आहा, आहा, क्या कहा।
हुस्न इश्क के बगैर कब कहो जमी रही, काटने को जिंदगी तुम नहीं तो मैं सही,
वाह वाह, मैं सही, मैं सही।
काटने को जिंदगी तुम नहीं तो मैं सही, प्यार जो कि है खुशी तुमसे इस कदर मिली कि अब तो सीने में मेरे दर्द को जगह नहीं। मैं चला जहां जहां चिराग जल उठे वहां, मैं चला जहां जहां
वाह वाह,
चिराग जल उठे वहां,
चिराग जल उठे वहां, वक्त जो गुजर गया उसे क्या सोचना भला, मैंने तो चाहा था कि पट जाए बीच का गढ़ा, तुमने और भी मगर बात को दिया बढ़ा, बढ़ा दिलों का फासला।
दिया बढ़ा बढ़ा दिलों का। वाह।
बहुत बहुत शुक्रिया।